स्कटल्यान्ड सिरिजको आफ्नो अन्तिम खेलमा आज नेपालले स्कटल्यान्डसँग भिड्दैछ। आजको म्याच जित्नेले सिरिज पनि लानेछ र त्यसैले आजको म्याच फाइनल जस्तो भन्दा पनि हुन्छ, इम्पोर्टेन्ट छ। र आजको म्याच जित्नेले यो सिरिज पनि जित्नेछ र आजको म्याच फाइनल सरह हो। स्कटल्यान्ड लास्ट म्याच हारेर आएको छ नेदरल्यान्डसँग भने नेपाल जितेर आएको छ र स्कटल्यान्ड पनि चाहन्छ कि यो सिरिजको सुखद अन्त्य गरौँ, नेपाल पनि चाहन्छ कि डोमिनेट गरेर यो सिरिज जितौँ र यो इन्ट्रेस्टिङ म्याच हुनेछ। र हेर्न लायक रहन्छ आरिफ शेखको इन्जुरी कतिको खतरनाक थियो हिजो, कि आज उनी खेल्छन् कि खेल्दैनन्, उनी खेलेनन् भने के प्रभाव पर्ला नेपालको ब्याटिङमा। अर्कै प्लेइङ इलेभेनमा चेन्ज गर्छन् कि स्टुअर्ट लले गर्नुपर्ने त म देख्दिनँ, किनकि जितेको छ, विनिङ कम्बिनेसनलाई जारी राख्नुपर्ने हुन्छ। र हेड टु हेड भनेको त्यही अस्तिको म्याच मात्रै हो जुनमा नेपालले जितेको छ। टी20मा नेपालले स्कटल्यान्डसँग खासै खेलेको रहन्छ है हिस्ट्री हेर्दा चाहिँ। अब मेन भनेको यहाँनिर यो म्याचमा हेर्नुपर्ने हुन्छ रोहित पौडेल, उनको पर्फर्मेन्स आइराखेकै छैन। क्याप्टेनसिप त भइराखेको छ, जितिराखेको छ, किनकि प्लेयरहरूले कन्ट्रिब्युट गरिराखेका छन्, उनले बोलिङ चेन्जेस पनि अलिकति राम्रै गरेका छन्, तर उनको पर्सनल ब्याटिङ पर्फर्मेन्स चाहिँ आएको छैन। यो चिन्ताको विषय हुनसक्छ नेपालको लागि, किनकि क्याप्टेन भनेको कस्तो भन्दाखेरि उसले लिड बाई the front गर्नुपर्छ क्या, लिड बाई the front भनिन्छ नि, आफूले पनि पर्फर्मेन्सबाट लिड गर्यो भने टिमकै मोरल हाई हुन्छ क्या। क्याप्टेनकै पर्फर्मेन्स छैन भने चाहिँ टिमकै मोरल डाउन हुन्छ र उनको पनि आफ्नो कन्फिडेन्सलाई डाउन हुन्छ क्या, र त्यो कुराहरू रहेको छ। अर्को हेर्न लायक रहन्छ लोकेश बामको डाउन ब्याटिङ पोजिसन कुन हो त? अस्ति त हिजो त आएर उनी लास्टमा फिनिस गरे होइन, 4 विकेट गएपछि कहिले घरि ओपनर पठाइराखेको छ, त्यो पनि कन्फ्युजन छ है नेपाली टिममा। दुई म्याचमा ओपनिङ जस्तो पठायो, टप अर्डरमै भनौँ न, टप अर्डरमा पठायो र हिजो चाहिँ अलिकति मिडल अर्डरमा युज गर्यो। उनलाई सिचुएसन अनुसार फ्लोटरको रूपमा पनि युज गर्न सकिन्छ र यो चाहिँ अब टिम म्यानेजमेन्टले हेर्ला होइन। तपाईँलाई के लाग्छ कि कसले जित्ला त आजको म्याच? कमेन्टमा लेख्न नबिर्सिनु होला। धन्यवाद।